खोलाले पोल लगेको थियो हाम्रो एउटा, अनि तिनवटा पोल हालेर अनि त्यहाँबाट काम गरेको।
अँ
एउटा खाल्टो थियो, अब दुईवटा खाल्टो भइसकेछ यहाँ।
हो हो हजुर
अब कतिवटा खाल्टो भएपछि चाहिँ फेरि बनाउने रहेछ भनेर यसो हेर्न आएको। यही खाल्टो हो, कुनै नेता केपी ओली, प्रचण्ड, वामदेव गौतम, यो शेरबहादुर देउवाको घर अगाडि भए त आज खाल्टो बन्यो, भोलि नै बनाइसक्थ्यो होला।
अँ हो हो
त्यहाँ त जान्थ्यो पनि होला सडक विभाग, उनीहरूलाई हतार पनि हुन्थ्यो होला। अब यो त सर्वसाधारण हिँड्ने, दुःख पाओस्, जेसुकै होस्, ढिलो होस् चाँडो होस्, बिस्तारै बनाउला।
अँ
दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ यो तल्लो खाल्डाको पोल चाहिँ भत्केको कारणले गर्दा अहिले चाहिँ विद्युत प्राधिकरणको टोलीहरूले आएर चाहिँ यो माथिल्लो रोडको भित्तामा तपाईहरुले देख्न सक्नुहुन्छ रोडको यो साइडमा नयाँ पोल चाहिँ पुरा गाडिसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यो तल्लो पोलको सबै तारहरू अब त्यसमा चाहिँ सार्ने कुरा गर्दै हुनुहुन्छ। उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूले अहिले एक घन्टाभित्रमा यो काम सबै सक्नुहुने रहेछ। उहाँ र बालेन कुलमान घिसिङ र बालेन शाहको चाहिँ काम एकदमै तीव्र गतिमा गर्नुहुन्छ। उहाँहरू चाहिँ उस्तै उस्तै भनेर जनताले पनि भनिसकेको छ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ यो काम चाहिँ आज चाहिँ हुन्छ अनि विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङको नेतृत्वमा चाहिँ उहाँहरू अहिले चाहिँ यो हुन्छ नि रोड भाँसिएको यो बालेन शाहको अफिस अगाडिको सडक कमलदीमा आइसक्नु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ।
सिन्धुपाल्चोकबाट।
होइन, तपाईँ अहिले चाहिँ कार्य
अहिले प्राधिकरणबाट।
नेपाल विद्युत प्राधिकरण।
हजुर,
ए के गर्न आउनुभयो?
यहाँ पोलहरू सार्न आएको।
किन के भयो र त्यस्तो?
यहाँ अब यो खोलाले पोल लगेको थियो हाम्रो एउटा, अनि तिनवटा पोल हालेर अनि त्यहाँबाट काम गरेको।
अँ टुकुचा खोलाले
हजुर, एउटा पोल लगेको त्यहाँ।
हजुर लग्यो नि, लग्ने बित्तिकै तपाईँहरू आउनुभयो।
हजुर
ल तपाईँलाई पठायो प्राधिकरणले।
हजुर हजुर, प्राधिकरण।
अहिले काम भइरहेछ। कतिजना हुनुहुन्छ अहिले यहाँ तपाईँहरू? कति?
अहिले 9 जना छौँ।
9जना।
हजुर,
कतिखेर आउनुभयो?
बिहान 8 बजी आएको, 12 बजीसम्म सटडाउन लिएको छ।
ए 12 बजीसम्म सकिसक्छ यो काम?
हजुर, सकिसक्यो।
सकिसक्छ, बत्ती आइसक्छ 12 बजीसम्ममा।
हजुर हजुर हजुर, आइसक्यो।
ए यहाँ यो तपाईँहरूले जुन यो कार्य अहिले जुन प्राधिकरणले काम गरिरहेछ यहाँ अहिले देखिरहेको छौँ हामीले पछाडिपट्टि होइन, जस्तो यो अहिले यो गर्नको खास अहिले तुरुन्तका तुरुन्त गर्नको कारण चाहिँ के हो? यो यतापट्टि अर्को पनि समस्या छ नि त, भ्वाङ परेको छ नि त होइन, त्यो काम सुरु गरेर गरे भए पनि हुन्थ्यो होला, तर तपाईँले तुरुन्तका तुरुन्त गर्नुभयो, निर्देशन कडा आयो कि के हो, थोरै भन्नु न।
हजुर हजुर, होइन त्यहीले गर्दा हजुर हजुर, त्यो हाम्रो त्यही खाल्टाले गर्दाखेरि पोल हल्का धस्यो, अनि भोलि क्षतिपूर्ति हुन्छ भनेर अनि त्यहाँबाट हामीले चाहिँ यो काम गरेको अगाडि हामीलाई लगाएको। हजुर हजुर, सुरक्षा।
सुरक्षाको दृष्टिकोणले अलि सजग हुनुभयो तपाईँहरू।
हजुर हजुर।
ओके, हुन्छ, हस्, धन्यवाद।
नमस्ते।
फोटो खिचिरहेको देखिएँ, के फोटो खिच्नु भएको तपाईँले अघि?
यो म अस्ति लगभग 2 हप्ता अगाडि आएर पनि हेरेको थिएँ, त्यति बेला चाहिँ एउटा खाल्टो थियो, अब दुईवटा खाल्टो भइसकेछ यहाँ।
हो हो हजुर,
अब कतिवटा खाल्टो भएपछि चाहिँ फेरि बनाउने रहेछ भनेर यसो हेर्न आएको, अहिलेसम्म बनेको छैन। त्यही भएर
के भन्नुहुन्छ यो सम्बन्धित निकाय जसले बनाउनु पर्ने हो, तपाईँलाई को थाहा छ यो बनाउनु कसले पर्ने हो, तपाईँलाई थाहा छ?
अहिले लेखिरहेको छ नि प्रश्न, सडक विभागले बनाउनु पर्ने हो।
हजुर
अब अहिलेसम्म के जोखाना हेरेर बसेको थाहा भएन।
हजुर
यही खाल्टो हो, कुनै नेता केपी ओली, प्रचण्ड, वामदेव गौतम, यो शेरबहादुर देउवाको घर अगाडि भए त आज खाल्टो बन्यो, भोलि नै बनाइसक्थ्यो होला।
हो हो
त्यहाँ त जान्थ्यो पनि होला सडक विभाग, उनीहरूलाई हतार पनि हुन्थ्यो होला। अब यो त सर्वसाधारण हिँड्ने, दुःख पाओस्, जेसुकै होस्, ढिलो होस् चाँडो होस्, बिस्तारै बनाउला। अब यो प्राधिकरणको काम चाहिँ भइरहेको देख्यो, कुलमान घिसिङले गरिरहेको।
के छ बालेन कुलमानलाई के भन्नुहुन्छ तपाईँ?
अब राम्रो काम गरिरहेको त कसले देखिँदैन। अब अहिले आरोप पनि कुलमानलाई नै धेरै आइरहेको देखिरहेको छ। हामीले देखाएको चाहिँ काम राम्रो गरे हो, जनताले देखाएको थियो। अब अरूले कहाँबाट के देख्यो त्यो चाहिँ हामीलाई थाहा नभएको कुरा बोल्नु भएन, तर हाम्रो नजरमा चाहिँ राम्रो व्यक्ति हो, त्यही हो। जसले काम गर्छ त्यसको विरोध गर्नु त हो नि। अब यहाँ बालेनले नै यो गर्न खोजेको थियो नि त, यो चाहिँ खोल्नलाई यो त्यत्रो तामझाम मुद्दा भयो, दुनियाँ भयो, दुनियाँ अदालतले पनि रोकाइदियो, यहाँ पैसावाला पावरवाला सबैले रोकाइदिइहाल्यो।
हो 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 अल्प हो हो
अन्तमा त खोला आफैले खोज्यो नि त बाटो त।
हो
यो त पहिले गर्नु खोजेको थियो उसले, बालेनले पहिले गर्नु खोजेको कुरा गर्न दिएन, हुन त पर्ने रहेछ नि त।
हो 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 हो
लास्टमा प्रकृतिले देखाइदियो को ठिक हो को सही हो भनेर।
हो हो। पछिल्लो समय तपाईँको यो यहाँ यसरी भ्वाङ परिसकेपछि यतिखेर चाहिँ प्राधिकरणको टिम आएर यहाँ धमाधम काम गरेको हामीले पनि देख्यौँ, तपाईँले पनि देख्नुभयो होइन, के भन्नुहुन्छ? आएर एक घन्टामा अब यो काम सिद्धिन्छ अरे।
अब सिद्धिहाल्छ नि, गर्ने मान्छेले सिद्ध्याउँछ काम। जस्तै बालेन, यो कुलमान यिनीहरू काम गर्ने र सिद्ध्याउनेहरूमा पर्छ, हेरेर बस्नेमा पर्दैन।
हो हो
आदेश माथिको आदेश आउला अनि गरौँला भन्नेमा पर्दैन। यिनीहरू एक्सनमा गइहाल्छ, काम सिद्धिहाल्छ। तर अहिलेको नेताहरूलाई त्यस्तो चाहिँदैन, त्यस्तो मान्छे।
हो हो
उनीहरूलाई के चाहिन्छ, आफ्नो पछाडि दौडिने, उनीहरूले भनेपछि मान्ने, अनि चुप लाग भन्दा चुप लाग्ने, उफ्री भन्दा उफ्रिने, त्यस्तो मात्रै चाहिन्छ।
हो
तर अब मान्छेहरू त्यस्तो छैन, सचेत भइसक्यो, बुझिसक्यो, सबै चिनिसक्यो मान्छेहरू।
हो हो
त्यही हो भन्नु खोजेको कुरा। अब यहाँ काठमाडौँमा कहाँबाट मान्छे छिर्छ, कति बेला बर्खामा कहाँबाट निक्लिन्छ ठेगान छैन, निक्लिन्छ कि निक्लिन्छ त्यो पनि ठेगान छैन, लास पनि पाउँदैन।
हो। गएको वर्षहरूमा त्यो भिड घटनाहरू भएको सुनियो सञ्चार माध्यममा।
अनि त्यत्रो भयावह हुँदाखेरि पनि समयमै चाहिँ गर्नु पनि गर्नु पर्ने हो नि त, यो सडक विभागले गर्नुपर्ने हो।
हो,
नचाहिने ठाउँमा चाहिँ गएर हस्तक्षेप गरिहाल्ने काम गरे, रातारात त्यहाँ चाहिँ ल्याएर 2 घन्टामा त्यहाँ ऊ भइसक्यो।
रातारात 2 घन्टामा
त्यहाँ राम्रो काम गर्दाखेरि पनि न्यु रोडमा रातारात त्यहाँ गरेको काम पनि आज हेर्दा गरिरहेको हामी ताली राम्रो भयो भने।
न्यु रोडमा। त्यही सडक विभागले यहाँ चाहिँ यो भुवाङ टाल्न किन यस्तो उ गर्यो त यसले?
अब यहाँको भङ टाल्नलाई त त्यहाँ पो त्यो बालेनलाई खेरो खन्न पाएको थियो, अनि त्यहाँ त अब मसला भयो, काम देखाएर यताउता भनेर त्यहाँ।
हजुर,
अब यहाँ कोही पनि छैन, केही पनि छैन, ऊ नगरपालिका यहीँ छ, अब काम गर्न दिएको छैन। अब भन्यो भने उसले उसलाई देखाउने, उसले उसलाई देखाउनुपर्छ।
बालेनले गरेनन् भन्छन् अहिले। अब यो नगरपालिकाको कार्यालय अगाडि भुवाङ,
यो काम बालेनले गर्नुपर्ने काम हो त, यो बालेनले गर्नुपर्ने हो त, यहीँ छ अफिस, दुई पाइलामा गरिहाल्थ्यो होला।
हजुर, किन बालेनले गर्नुपर्ने भित्र गरिसक्थ्यो?
बालेनले गर्ने भए त त्यहाँ उहिले गर्नु सक्छ, अब गर्न नदिएपछि के गर्ने? पहिले गर्नु खोजे होइन त्यो शेषमती टुकुचा यिनीहरू सबै गर्नु खोजे होइन, पहिले रोकाएको होइन, दुनियाँ के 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 भनेर गर्न नदिने, अड्काएर राख्ने, केही पनि गर्न नदिने, हेरेर बस्ने।
हो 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 हो
कम दुःख भइरहेको छ यहाँ हेर्नु त, म हिँडेर आइरहेको छु, जानु पनि यता कहाँबाट घुमेर आउँछ गाडीमा, ओर्ल्यो हिँडेरै आउनु पऱ्यो। आफ्नो यहाँ हात्तीसारो अफिस छ, हिँडेर आउनुपर्छ। अब यो दुःख कसले हेर्ने भने क्या, हाम्रो सर्वसाधारणको दुःख कसले हेर्ने? यो हाम्रो दुःख कसैले नहेर्ने। यहाँबाट अब हामी हिँडेर आउनुपर्छ, कति दिन भइसक्यो भइरहेको, बनाउनु पर्दैन। केले रोक्यो?
हो,
कमिसन नमिलेर रोक्यो हो कि के चाहिने हो? ठेक्का नमिलेर रोक्यो हो?
भनिदिनु पर्यो, केले रोक्यो हो त्यो भनिदिनु पर्यो, खुलाउनु पर्यो।
यो त भनिदिनु पऱ्यो नि त, के नमिल्या हो? भित्री कुरा नमिल्या हो कि यिनीहरूको ठेक्कामा नमिल्या हो कि यहाँ यस्तो बनाउने यस्तो गरेर चलखेल नमिल्या हो कि? मिलाउ न, दिएकै छ, बसेर घिचेर खाएकै छ के अरे हाम्रै पैसाबाट, अझै खाऊ, तर टाइममा यो बनाइदेऊ न। यो हामीले दुःख त पाउनु भएन नि, खाऊ नखाएको होइन, खाएकै हो के अरे,
यदि बालेन भएको भए यो तुरुन्तका तुरुन्त काम हुन्थ्यो, जसरी अहिले कुलमानले यहाँ काम गरिरहेछन्।
100% हुन्थ्यो। गरिरहेको छ नि त, यहाँ भत्किन लाग्यो, पोल त्यही छ, त्यो आयो उसको कामदारले गरिरहेको छ, 2 घन्टामा सिद्ध्याउँछ जान्छ।
बालेन कुलमानलाई तपाईँले एकदमै उ गर्नु हुँदो रहेछ,
कामले गर्दा राम्रो भने हो, मलाई व्यक्ति कोही राम्रो चाहेको होइन, काम राम्रो, हामीले व्यक्तिलाई।
उहाँको कामलाई तपाईँले सल्युट गर्नुहुन्छ।
अनि म त एकदम डाइहार्ड फ्यान पनि हो, काम हेरेर है फेरि त्यो मलाई व्यक्ति हेरेर, म त बालेन त साथी नै हो, उसलाई त म सेल्युटै भन्छु, एकदम किप it up, एकदम राम्रो काम भयो, डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन, आफ्नो काम निर्भक्क भएर हेर, एक दिन मर्ने सबै मरेर जान्छ, यो मार्ने काट्ने हान्ने सान्ने यो भनिरहन्छ।
एकचोटि सल्युट गरिदिनु हो।
हामी अमर मान्छे होइन, एक दिन
जो जुन जुन दृश्य तपाईँले अहिले भर्खरका भनिरहँदा जुन दृश्य जुन न्यु रोडमा बाटो विस्तार भइरहेको छ, त्यहाँ पनि लगभग लगभग महानगरपालिकाको कार्य र विद्युत प्राधिकरणको कार्य कुलमान घिसिङले जुन गरेको काम चाहिँ लगभग लगभग उस्तै रेसियोमा देखियो त्यहाँ पनि, होइन?
के हो, त्यहाँ पनि स्पिड भएको थियो काम।
के भन्नुहुन्छ त्यहाँको कामलाई?
अब त्यहाँको त वडा अध्यक्षहरू सबैजना, अब त्यहाँ पनि मैले देखेँ भन्दाखेरि चाहिँ कमिसन नमिलेर बालेनको भन्छ, बालेन कमिसन खान बस्यो, मेयरले कमिसन खान्छ, वडाको काम त वडाले गर्ने हो नि त, कमिसन खाने भए त वडाको मान्छेले खान्छ, बालेनले खान्छ कमिसन, यो मिलेन त्यो मिलेन, यो खायो त्यो खायो, हावातालको बकम फुस्से कुरा निकालेर विकास गर्न नदिने, राम्रो बनाउन नदिने, उसको भिजन हेरेर कुरा गर्नुपर्छ नि, त्यहाँ के गर्नु खोजेको हो भनेर बुझ्दै नदिकन विरोध गर्ने, त्यसै हावातालमा पार्टीको मान्छे त्यही भएर सचेत हुनुपर्छ।
हो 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 हो।
अहिले पनि बेला छ, अहिले हामीले सचेत भएर अहिले पनि राम्रोसित मान्छे छानेन भने हाम्रो हविगत हाम्रो त खत्तमै भइहाल्यो, हामी त खत्तमै भयो। हामी देशको माया गर्ने भएकोले हामी यहाँ देशमा अडिरहेछौँ होइन। अब हामी पछिको पुस्ताले के हुन्छ, हाम्रो पछिको पुस्ताले के पाउँछ? यस्तै यस्तै नेताहरू भइरह्यो भने राम्रो देश के हुन्छ?
खै के छ दाइ बालेनलाई तपाईँको सुझाव के छ? तपाईँ त एकदम सल्युट पनि गर्नुभयो अघि, सुझाव के छ तपाईँको बालेनलाई?
म डराउनु पर्दैन, रोक्ने रोकाइ।
यो काम बालेनले गरिदिनु पर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब सडक विभागले नगर्ने जस्तो नगर्ने त होइन, अब अहिलेसम्म गरेन नि त, त्यो हिसाबले मैले तपाईँलाई सोध्न खोजेको।
अब उसले एक त यो अब भित्री कुरा के भइरहेछ थाहा छैन। यो बनाउने भए उहिले नै सडक विभागले बनाइसक्थ्यो। यहाँ 100% केही न केही चाहिँ कमिसनकै खेल होला, पक्कै न पक्कै होइन, केही नमिल्या होला, न त यो बनाउने हो त बनाइसक्थ्यो नि यो। अब यो आएर उसको काम पनि होइन, बालेनको काम पनि होइन, उसले आएर के गर्ने, गर्नै आए पनि उसलाई रोकाउँछ, गर्न दिँदैन, त्यही हो।
ल दाइ त्यस ठिक छ, त्यसो भए ल अन्तिममै नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई त के भन्ने, जति भने पनि त्यस्तै हो। जस्तो नेता जति जे जस्तो जति नै घपला जति नै भ्रष्टाचार गरे पनि के हो के हो नेपाली जनताले उनीहरूलाई छानिरहेछ।
केपी बा आइबी भन्छन् जनता, तपाईँ फेरि
झोलेहरूले जे पनि भन्छ नि, झोले त भन्नु भएन। उसको पछाडि म जति चोर हो भने मेरो छोराले मलाई चोर भन्दैन नि। मैले भ्रष्टाचार गरेँ मेरो छोरालाई सोध तिम्रो बाउ कस्तो छ भने नि मेरो बाउ राम्रो छ भन्छ। त्यही हो, त्यो केपी बा भने यो अरू भने यता भने उता भने सबै त्यही हो। उनीहरूले खान पाइरहेछ, त्यही भएर जय जयकार गरे। हामी त अब जनता, हामीलाई त विकास चाहेको, हामीलाई त आफ्नो ठाउँ आफ्नो थलो राम्रो चाहेको, चाँडैभन्दा चाँडै यो काम हुन पर्यो। भोलिको दिनमा यो भएन यत्तिकै राखिरह्यो भने सधैँ त हेरेर बस्दैन, जनता पनि त्यति मूर्ख त छैन, त्यसै बसेर त बस्दैन, दुःख धेरै पाइसक्यो।
हो हो
यहाँ आएर पछि जनताहरूले हस्तक्षेप गरेर गर्नु पऱ्यो नि, यहाँ भत्किने भनेर जति पनि बालेनले भत्काउनु पऱ्यो भने जनताले नै भत्काइदिन्छ पछि, प्रकृतिले त भत्काइदिन्छ।
जनताले नै भत्काइदिन्छ, खोला माथिको घर जनताले भत्काइदिन्छ।
खोलाले सुरु गरिसक्यो त, प्रकृतिले सुरु गरिसकेको छ, अब भत्काउँदैन। अब यो सुरुवात चाहिँ प्रकृतिले गर्यो, अब बाँकी भएको काम जनताले सचेत भएर, काठमाडौँको जनताले सचेत भएर आफै गर्छ। अलिकति ढिलो त हुन्छ, जे पनि राम्रो काम गर्दा ढिलो हुन्छ, नराम्रो काम चाहिँ चाँडो हुन्छ, राम्रो काम ढिलो हुन्छ, तर जान्छ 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 जान्छ, प्रकृतिले सुरु देखाइसकेको छ।
हुन्छ दाइ, धन्यवाद। तपाईँको शुभ नाम भन्नु।
म विनोद राजथला हो, त्यही हो, धन्यवाद।